एक दिनको समय हो, नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषि मुनिहरू तपस्या गर्नको लागि बस्नु भएको थियो, यज्ञ गर्नको लागि बस्नु भएको थियो। नैमिषे भनेको निमेष, निमी भनेको सुदर्शन चक्र, त्यो जहाँ गएर ठोक्यो त्यहाँ अथवा त्यो क्षेत्रलाई जुन जुन जंगलमा गएर ठोक्यो त्यो जंगललाई नैमिषारण्य भनियो। र ब्रह्माजीले भन्नुभयो, बाबु त्यहीँ गएर यज्ञ गर्नु। त्यहाँ गइसकेपछि त्यहाँ यमराज पनि भित्र छिर्न पाउँदैन, किनभने आयु त 100 वर्षको छ। ऋषिहरूले के भने 1000 वर्षको यज्ञ गर्नु पर्यो, अनि 100 वर्षको आयु बोकेर आएका छौ, 1000 वर्षको यज्ञ गर्छु भन्छौ, कसरी सम्भव छ? तब ब्रह्माजीसँग बिन्ती गरेपछि तिमीहरूले लोक कल्याणका लागि गर्दैछौ, ठिक छ, तिमीहरूलाई फलान ठाउँमा गएर बस, यो सुदर्शन चक्रको पछि पछि जाऊ, जहाँ गएर सुदर्शन चक्र लाग्छ त्यहाँ गएर यज्ञ गर्नुपर्छ। यस्तो अवस्थामा त्यो नैमिषारण्य क्षेत्रमा गएर यज्ञ गर्नका लागि बसेका थिए। त्यति बेलै पौराणिक सूतजी त्यहाँ टुप्लुक्क आउनुभयो। सूतजीलाई देखिसकेपछि 88,000 शौनकादि ऋषि मुनिहरू धुवाँ र धुलोले आक्रान्त भएका थिए, चिन्तित भएका थिए। हात जोडेर बिन्ती गरे, प्रभु त्वया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्यतः। हे प्रभु, त्वया खलु पुराणानि, तपाईँ त सम्पूर्ण पुराणहरू जान्नुहुन्छ, तपाईलाई हरेक धर्मशास्त्रहरू पानी पिए जसरी पिउनु भएको छ, घट घट। तपाईँ त के हुनुहुन्छ? द्वितीय इव भास्कर, अर्को सूर्य समान तपाईँ विद्वान हुनुहुन्छ, तेजवान हुनुहुन्छ। हे प्रभु, त्यही भएर बताउनुहोस्, आख्यातान्यप्यधितानि, बताउनुहोस्, तपाईँले त धर्मशास्त्रहरू सबै वर्णन गरिसक्नु भएको छ, तपाईँले त बताइसक्नु भएको छ, अब हामीलाई पनि के गर्नुहोस्, बताउनुहोस्। हे बादरायण, हे वेदव्यासका शिष्य, हामीलाई बताइदिनुहोस्। तपाईँले त वेदव्यासबाट 18 पुराणको ज्ञान लिनुभयो, शास्त्रको मूल के हो पत्ता लाउनुभयो, तत्त्व के हो पत्ता लाउनुभयो, अब हामीलाई पनि त्यो तत्त्वको ज्ञान त गराइदिनुहोस्। के ज्ञान गराउनु? अब तिमीहरू आफै ज्ञानी छौ, तिमीहरू आफै लोक कल्याणका लागि बसेको छौ। हेर त, आज भोलिका हामीलाई पो कसैको चिन्ता छैन। त्यति बेलाका ऋषिमुनिहरूलाई हाम्रो कत्रो चिन्ता थियो, कलियुगी मनुष्यले दुःख पाउँछन्, यी पापी हुन्छन् भनेर 1000 वर्षसम्म स्वाहा गरेर बस्नु भएको थियो, हवन गरेर बस्नु भएको थियो कलियुगी मनुष्यहरूको उद्धारका लागि। बडो फेमस स्वाहा गरेर बस्नु भएको थियो। सज्जन, यो देखिसकेपछि ऋषिमुनिहरूले भने, प्रभु हामीलाई धेरै कुरा जान्ने मन छ, त्यो मध्येमा पनि हामीलाई बताइदिनुहोस् कि किम श्रेय शास्त्र सारक स्वावतार प्रयोजन, किम कर्म किवतारस्य धर्मकं शरणं गतः। शास्त्रको सार के हो? भगवानले अवतार किन धारण गर्नुभयो? ती अवतार धारण गरेर के के कर्म गर्नुभयो? अनि भगवानका अवतारहरूको मूल उद्देश्य के थियो? भगवानले आफ्नो स्वावतार प्रयोजन, के प्रयोजनको लागि आफूले अवतार लिनुभएको थियो? अनि उहाँले कर्म के के गर्नुभयो, के के अवतार धारण गर्नुभयो? र भगवानले जब यो धरती धराधामलाई छोडेर जानुभयो तब धर्मकम शरणं गतः, धर्म कसको शरणमा गयो? किनभने त्यति बेला त भगवान श्रीकृष्णले धराधाम छोड्दा छोड्दै कलियुग धरतीमा व्याप्त भइसकेको थियो। भने अब भनिदिनुहोस् धर्म कहाँ गयो? यति सोधिसकेपछि वेदव्यास मुनि बडो प्रसन्न हुनुभयो। प्रसन्न भएर भन्नुभयो, यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहका तर आञ्जुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। हेर्नुस्, वेदव्यास मेरा गुरु त हुनुहुन्छ, तर मैले जुन संसारको कल्याण गर्नेवाला तत्त्व रस पान गरे त्यो कोबाट पान गरे? मेरा पूज्य गुरु शुकदेवजी महाराजबाट पान गरे। वेदव्यासकै पुत्र हुनुहुन्छ। अब शुकदेवजी महाराज कस्तो हुनुहुन्छ, मेरो गुरु कस्तो हुनुहुन्छ? यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। 18 पुराण रचना गर्ने वेदव्यास पनि माया र मोहको जालोमा पर्नु भएर हे छोरा भन्दै जङ्गलतिर दौड्नु भयो। तर मेरा गुरु जन्मिने बित्तिकै बाबुआमाको मुख पनि नहेरिकन जङ्गलतिर तपस्या गर्न जानुभयो। त्यस्ता सम्पूर्ण भूत प्राणीहरूको हृदयमा बस्ने मेरा सर्वप्रथम त म मेरो गुरुलाई नमस्कार गर्छु। यदि हामी कुनै पनि कुरा आफूले लिएको कुरा ज्ञान दिँदैछौँ, सत्सङ्ग गर्दैछौँ भने सबैभन्दा पहिला हामीले हाम्रो गुरुलाई सम्झनुपर्छ, इष्ट देवतालाई सम्झिनुपर्छ जसबाट हामीले ज्ञान लियौँ। सबैभन्दा पहिला त म मेरो यस्ता परम पूज्य गुरुदेवलाई सम्झिन्छु। त्यसपछि यस्वानुभावमखिल श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतं तमन्धं संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। जसले श्रुतिसारम एकम, श्रुति भनेको वेद, श्रुतिको सारलाई एक ढिक्का बनाउनु भयो, वेदको पनि एउटा सार निकाल्नु भयो र श्रीमद् भागवतको रचना गर्नुभयो। जसले अध्यात्म दीप मदिति तीर्षताम तमन्धम, अज्ञान रूपी अन्धकारलाई नाश गर्नेवाला अध्यात्म रूपी दियो बाल्नुभयो। अनि संसारिणं करुणयाः पुराण गुह्यम, गुह्याति गुह्य, त्यो पुराणहरूमा पनि महापुराण, अति पुण्य पुराण जसले पितृहरूलाई तार्ने काम गर्छ, यो संसारको कल्याण गर्नेवाला छ, संसारमा करुणा वर्षाउनेवाला छ, आमाले जसरी त्यस्तै तम व्यास सोनुमुपयामि गुरुं मुनिनाम, त्यस्ता मेरा परम पूज्यहरूका गुरु वेदव्यास मुनिलाई पनि म सम्झन्छु। हे प्रभु, म नारायणलाई सम्झिन्छु, नरमा श्रेष्ठ, म मेरो वाणीकी अधिष्ठात्री माता सरस्वतीलाई सम्झिन्छु, अनि आमा नवदुर्गालाई सम्झिन्छु, वेदव्यास मुनिलाई सम्झिन्छु र सम्पूर्ण 33 कोटी देवी देवतालाई सम्झिन चाहन्छु। सबै पुंसं परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। जीवको परम धर्म भनेको के अरे? सबै पुंसं परो धर्मो यतो भक्तिरधोक्षजे। जीवको परम धर्म भनेको भगवानको भक्ति गर्नु हो। अनि अहैतुक्य, कस्तो भक्ति? अहैतुकी, कुनै पनि हेतु नराखिकन, इच्छा नराखिकन, मनोकामना नराखिकन के गर्ने? भक्ति गर्ने। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसीदति। त्यसले के हुन्छ अरे? जनको मनबाट सम्पूर्ण दुष्कर्म र दुष्पापहरू निस्किएर जान्छन्, कलङ्कहरू निस्किएर जान्छन् र ऊ पावन पुनीत बन्छ। यस्तो दिव्य भक्ति रूपी ज्ञान रूपी श्रीमद् भागवत आज म तिमीहरूलाई सुनाउन गइरहेको छु। हेर, किनभने हेर, यो संसारमा जब ब्रह्माजीले विराट रूप धारण गर्ने इच्छा गर्नुभयो तब नै के भयो, उहाँलाई एउटा ज्ञान भयो। उहाँ तपस्यामा बसिरहनु भएको बेलामा संसारको उद्धार गर्ने, कल्याण गर्ने मार्ग खोजिरहनु भएको बेलामा कमलको फूलबाट, पत्ताबाट एक थोपा पानी तल झर्यो र तप्प भन्ने आवाज आयो। त्यही तप्प आवाजबाट तप गर्नुपर्ने रहेछ भनेर ब्रह्माजीले पत्ता लगाउनु भयो र कसको तप गर्ने भनेर ध्यान गर्न थाल्नुभयो। दिव्य 1 लाख वर्षसम्म तपस्या गरेपछि बल्ल ब्रह्माजीले श्री नारायणको दर्शन पाउनुभयो हृदयमा र नारायणले भन्नुभयो तिमीले अझै तप गर। त्यसपछि पुनश्च तप गर्नुभयो र फेरि तप गरेपछि नारायणले आएर अब तिमीले सृष्टि गर्नु भनेर सृष्टिको ज्ञान दिनुभयो। ब्रह्माजीले अनेकौं प्रकारको सृष्टिहरू गर्न थाल्नुभयो। हेर्नुहोस्, एतन्नानवताराणं निधानं बीजमव्ययम् यस्यां संशेन सृज्यन्ते देवतिर्यं नरादय। त्यो विराट पुरुष, त्यो स्वयं परब्रह्म परमात्मा हिरण्यगर्भको दिव्य आदेशले ब्रह्माजीले दिव्य सृष्टि गर्न थाल्नुभयो। दिव्य सृष्टि गर्ने क्रममा भगवानले के गर्नुभयो? सैव प्रथमं देव कौमारं सर्गमास्थित। पहिलो नम्बरमा चारजना कुमारहरूको सृष्टि गर्नुभयो। सनत, सनन्दन, सनातन र सनत कुमार। हात जोडेर भन्नुभयो ब्रह्माजीले, बाबु जाऊ गएर अब सृष्टि प्रजनन प्रणालीद्वारा सृष्टिलाई स्वीकार गर। उनीहरूले हात जोडेर भने, तपाईँ चाहिँ तपस्या गरेर बस्ने, हामी चाहिँ सृष्टि गर्नुपर्ने, हामी गर्नेवाला छैनौँ। भजन गर्दै उनीहरू हिँड्न लागे। ब्रह्माजीले भन्नुभयो, आफ्नो पिताको आज्ञा नमान्ने 6 वर्षभन्दा माथि कहिले हुँदैन भन्नु तिमीहरू। चचार दुश्चरम ब्रह्मा ब्रह्मचर्यम अखण्डितम। उनीहरू अखण्ड ब्रह्मचर्यमा रहे र ब्रह्मचर्यमा रहेर भगवानको भजन गर्न थाले। द्वितीयं तु भवायास्य रसातलगतां महिम उद्धरिष्यन्नुपादत्त यज्ञेश सौकरं वपुः। भगवानले दोस्रो अवतार श्री नारायणको अवतारको विषयमा वर्णन गर्न थाल्नुभयो। भगवानले दोस्रो अवतार धारण गर्नुभयो। दोस्रो अवतार के गर्नुभयो? रसातलमा गएको पृथ्वीलाई बचाएर ल्याउनको लागि र हिरण्याक्ष नाम गरेको दैत्यको अन्त्य गर्नको लागि सौकरम वपुः सुँगुरको अवतार धारण गर्नुभयो अथवा वराह अवतार धारण गर्नुभयो। बोलो वराह भगवानको। यस्तै प्रकारले संसारलाई ज्ञान दिनको लागि नारद मुनिको सृष्टि, तेस्रो सृष्टि गर्नुभयो। त्यस पश्चातमा आज नरनारायणको उत्पत्ति गर्नुभयो। कपिल देवजी महाराजको उत्पत्ति गरेर उहाँले आमा देवहूतिलाई सांख्य योगको, सांख्य दर्शनको ज्ञान दिनुभयो। त्यस्तै गरेर अत्रि र अनुसुयाको घरमा दत्तात्रेय भगवानले जन्म लिनुभयो। त्यसै गरेर यज्ञ भगवानको रूपमा यहाँ उपस्थित हुनुभयो। ऊर्ध्वमूलमधःशाखमश्वत्थं प्राहुरव्ययम्। भगवानले के गर्नुभयो? यज्ञको रूपमा त्यहाँ अवतार लिनुभयो ऋषभदेवको रूपमा। हेर्नुहोस्, ऋषभदेवजी महाराजको उत्पत्ति भयो। राज्यमा अत्यन्तै अन्याय भयो। राज्यमा राजाहरूले, नेताहरूले, मन्त्रीहरूले जनतालाई दुःख दिन थाले, काट्न थाले, मार्न थाले, लुट्न थाले, जनताको करबाट आफ्नो भरण पोषण गर्न थाले, जनताको वास्ता गर्न छोडे। अत्यन्त प्रताडित भएर, अत्यन्त कष्टमा परेर ऋषिमुनिहरूले यज्ञ गरे अनि हुङ्कारद्वारा बेन नाम गरेको राजाको के गरेका थिए? अन्त्य गरेका थिए। तिनै बेनको पनि यहाँ के भयो? बेनबाट पृथु महाराजको उत्पत्ति भयो, जो स्वयं भगवानको अवतार हुनुहुन्छ। ब्राह्मणहरूले के गरे? स्वाहा गरे, दुष्ट राजाको अन्त्य गरिदिए, दुष्ट नेताको अन्त्य गरिदिए। त्यस पश्चातमा त्यसैको शरीरलाई मन्थन गरेर त्यहाँबाट पृथु महाराजको उत्पत्ति गराए र तिनैको नामबाट पृथ्वी हुन गयो। यो धरतीलाई हामी पृथ्वी भन्न थाल्यौँ। यस्ता प्रकारले बेलबाट पृथुको उत्पत्ति भयो। अनि रूपम सहजगृहे मात्स्यं चक्षुषो दधि सम्प्लवे। जब पृथ्वीको अन्त्य हुन लाग्यो तब भगवानले मत्स्य अवतार धारण गर्नुभयो र मत्स्य अवतार धारण गरेर यो पृथ्वी प्रलय पश्चातमा सृष्टिको ज्ञान दिएर त्यहाँबाट जानुभयो। त्यसै गरेर भगवानले दध्रे कमठ रूपेण पृष्ठ एकादशे विभु, मन्दराचल पर्वतलाई आफ्नो उठाएर समुद्र मन्थन गर्नको लागि सहायता गर्नलाई भगवानले त्यहाँ कछुवाको अवतार धारण गर्नुभयो। त्यसै गरेर धन्वन्तरी अवतार धारण गरेर देवताहरूको स्वास्थ्यको चिकित्सक डाक्टर बन्नुभयो। त्यही धन्वन्तरीले लेखिएको ज्ञानलाई आज आयुर्वेदिक ज्ञान भनिएको छ। त्यसै गरेर नरसिंह अवतार, मोहिनी अवतार धारण गर्नुभयो। मोहिनी अवतार धारण गरेर सज्जनवृन्द देवता र दैत्यमा अमृतको बटवारा गरिदिनु भयो। त्यस पश्चातमा नृसिंह अवतार धारण गर्नुभयो र हिरण्यकशिपुको पनि उद्धार गरिदिनु भयो र भक्त प्रहलादको रक्षा गर्नुभयो। त्यसै गरेर त्यही भक्त प्रहलादको नाति जो बलि महाराज थिए, बलि महाराजको घमण्डलाई नाश गर्नको लागि र देवताहरूबाट खोसिएको स्वर्गलाई फेरि वापस ल्याउनको लागि भगवानले वामन अवतार धारण गर्नुभयो र वामन अवतार धारण गरेर 2 पाउ भूमिमै सारा पृथ्वी नाप्नुभयो र एक पाउ ठाउँ नपाएपछि स्वयं बलिलाई पनि आफ्नो शिरमा पाउ राखेर आफ्नो बनाइदिनु भयो। यस्ता प्रकारले भगवानले वामन अवतार धारण गर्नुभयो। क्षत्रियहरूले अत्यन्तै दुष्ट कर्म गरे, क्षत्रियहरूले मनपरी राज्य गर्न थाले। त्यस्तो देखिसकेपछि भगवानले परशुरामको अवतार धारण गर्नुभयो र 17 17 पटक क्षत्रियहरूको विनाश गर्नुभयो, दुष्ट राजाहरूलाई मारिदिनु भयो। त्यस पश्चातमा राम्रा शासकहरूलाई आफ्नो राज्य हस्तान्तरण गरिदिनु भयो। त्यस पश्चातमा सज्जनवृन्द व्यास पराशरको रूपमा भगवानले उत्पत्ति लिनुभयो। त्यस पश्चातमा भगवान श्रीरामको रूपमा स्वयं श्री विष्णुले अंश अवतार भएर यो धरतीमा आएर त्यो राम राज्यको स्थापना गर्नुभयो। त्यस पश्चातमा भगवान श्री रामकृष्णको अवतार धारण गर्दै गर्दै भगवान श्री कृष्णले, भगवान श्री नारायणले 21औं अवतार बुद्धको रूपमा यो धरतीमा जन्म लिनुभयो। बुद्धो नाम्ना जनसुत कीकटेषु भविष्यति। हेर्नुहोस्, बुद्ध नाम गरेर भगवानले यो धरतीमा जन्म लिनुभयो र सारा संसारलाई ज्ञानको ज्योति फैलाउनु भयो। र अबको अन्तिम अवतार के हुनेछ? अथासौ योग सन्ध्यायाम दस्यु प्राये सुराजसो जनिता विष्णु यशसो नाम्ना कल्कीर जगतपति।